यतिखेर हाम्रो बल्छी धुर्बे पनि बदाम बेच्न आइपुग्नु भएको होइन।
100 रुपियाँ बदाम लो। होइन स्याउनी, तपाईँ पनि शिक्षकको आन्दोलनमा हुनुहुन्छ त के गर्न आउनुभयो फेरि?
ल, यत्रो शिक्षकहरूको आन्दोलन छ अनि आफ्नो यहाँ सलुनको अनि
ए व्यापारको प्रमोसन, शिक्षक आन्दोलनलाई एकबद्धता।
गर्नु परेन त अनि।
गाई सर, कति बेच्यो बेच्यो। सोली नै बनाउने भ्याएन सर। अब यो बुलबुलमा ज्यान जोगाउनु अनि कालमा पिउन जोगाउनु भन्छ।
समझ रहे हो? समझ रहे हो आप?
सरकारको बिजोगी तरिका, बिजोगी तरिका, शिक्षक
यही नहीं, अभी और सुनिए।
साथीहरू नमस्ते, फेरि पनि हामी यो 17औं शिक्षक आन्दोलनमा आएको छौँ। यतिर हाम्रो बुद्ध सर हुनुहुन्छ।
आज हामी 2082 साल वैशाख 5 गतेको दिन नेपाल शिक्षक महासङ्घद्वारा आयोजना गरेको नयाँ शिक्षक ऐन जारी एवं विगतका सम्झौता कार्यान्वयन गर भन्दै हामी आज आन्दोलनमा छौँ। 17औं दिनको आन्दोलन हो, तर सरकारले कानमा तेल हालेर बसेको छ, शिक्षकलाई हेपेका छन्। तसर्थ सरकारलाई म के आह्वान गर्न चाहन्छु भने देशभरिका शिक्षक यतिका लाखौँ लाख सडकमा उत्रिँदा समेत सरकारले कानमा तेल हालेर बस्छ भनेदेखि भविष्यमा यसको चाहिँ परिणाम आउने परिणाम जिम्मेवार सरकार नै हुनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। धन्यवाद।
साथीहरू, अब हामी ठ्याक्कै यो काठमाडौँको नयाँ बानेश्वरमा यतिखेर छौँ। यो चाहिँ प्रत्यक्ष रूपमा सडक आन्दोलन तपाईँलाई देखाइरहेको छौँ। यो नेपाल शिक्षक महासङ्घको चाहिँ नेतृत्वमा भएको यो आन्दोलन हिजोभन्दा आज, आजभन्दा भोलि निकै चर्किने छ। त्यसैले यहाँ यति धेरै मार्क्स छ, म तपाईँलाई देखाउँदैछु। आज यहाँ भएका यो आन्दोलनमा भएका विभिन्न गतिविधिहरू तपाईँलाई देखाउने उद्देश्यले विभिन्न साथीहरू कोही कहाँ हुनुहुन्छ, कोही कता हुनुहुन्छ, उहाँलाई जिज्ञासा हुनसक्छ आन्दोलन कस्तो भयो भनेर। हो, त्यही जिज्ञासा मेट्नको लागि भए पनि मैले भिडियो बनाएको छु। साथीहरूलाई म देखाउँछु यहाँको यस्तो छ आन्दोलन। साथीहरू हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। शिक्षक आन्दोलनको लागि भए पनि एक लाइक भए पनि तपाईँहरूको यो चाहिँ एउटा शिक्षकप्रति एउटा सम्मान र समर्थन हुनेछ भन्दै अब तपाईँलाई म देखाउँछु यहाँको दृश्य। ल साथीहरू, यहाँ चाहिँ हाम्रो शिक्षक आन्दोलनको समर्थनको लागि चाहिँ साथीहरू पनि आउनु भएको छ, कलाकार साथीहरू। उहाँ बल्छी धुर्बे हुनुहुन्छ, हामीले चिने जानेको अनुहार, चिने जानेको नाम। साथीहरू, यतिखेर हाम्रो बल्छी धुर्बे पनि बदाम बेच्न आइपुग्नु भएको होइन। टिचरहरूको आन्दोलनमा बदाम बेच्दै हुनुहुन्छ। बदाम कतिको महँगो छ सस्तो चाहिँ हामी हेर्दैछौँ। म तपाईँलाई अहिले प्रत्यक्ष रूपमा देखाइरहेको छु यो शिक्षक आन्दोलनको यो चाहिँ सडक आन्दोलनमा यतिखेर छौँ हामी।
सर अब यो सोली बनाउन पनि भ्याएन सर। हजुरलाई पनि घाटको गाई छ सर, कति बेच्यो बेच्यो। हस्, धन्यवाद। सोली नै बनाउने भ्याएन सर। अब यो बुलबुलमा ज्यान जोगाउनु अनि कालमा पिउन जोगाउनु भन्छ। ल है ल, बदम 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 बदम, लङ गइहाल्नु, लङ गइहाल्नु। रोल रोल
ल यहाँ बदाम बेच्दैखेरि बदाम बेच्दै आउनु भएको छ।
बदम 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 रोल लो। होइन स्याउनी, तपाईँ पनि शिक्षकको आन्दोलनमा हुनुहुन्छ त के गर्न आउनुभयो फेरि?
ल, यत्रो शिक्षकहरूको आन्दोलन छ अनि आफ्नो यहाँ सलुनको अनि
ए व्यापारको प्रमोसन, शिक्षक आन्दोलनलाई एकबद्धता।
गर्नु परेन त अनि। यत्रो आन्दोलन भइरहेछ अनि
राम्रो। होइन तपाईँ चाहिँ के गर्न आउनुभयो?
यत्रो देशभरिबाट शिक्षकहरू आन्दोलन गर्न आउनुभएको छ अनि आफ्नो व्यवसायको चाहिँ यहाँनिर प्रमोसन गर्नु परेन त अनि
ए व्यवसायको प्रमोसन सहित शिक्षक आन्दोलनको एकबद्धता होइन त। ल म चाहिँ यहाँ अब पुग्स पनि आएको छ, उता पानी बेच्दैछु।
सहयोग गर्नु
तपाईँ आफ्नो काम लाग्नु है। ल ओके, उता
ल साथीहरू, शिक्षक आन्दोलनको एकबद्धताको साथमा बल्छी धुर्बेहरू आइसक्नु भएको छ। मैले तपाईँलाई देखाएँ यहाँको सर्ट। अब हामी आन्दोलनमा के के छ तपाईँलाई त्यो पनि देखाउँछु।
अनि बहिनी होइन, तपाईँको यो पार्लरमा के के सुविधा छ? त्यहाँनिर हेर्नु त सबै लेखेको छ। जाने हो, जाउँ न एकचोटि हामी पनि।
र साथीहरू, यहाँ चाहिँ हल्का रमाइलो टेलिसिरियलको सुटिङ हुँदैछ। थाहा भएसम्म यतातिर हाम्रो मरिचमान श्रेष्ठ, नेपालको राष्ट्रिय कलाकार होइन, साथै उहाँको चाहिँ चिन्ने नाम चाहिँ बल्छी धुर्बे, उहाँको सुटिङको दौरानमा यहाँ आइपुग्नु भएको छ। प्लस उहाँहरूले चाहिँ सपोर्ट गर्नुभएको छ शिक्षक आन्दोलनलाई पनि। उहाँहरूको चाहिँ यो परिवेशलाई चाहिँ सुहाउँदो आजको विषयवस्तु उठान गर्नुभएको छ। त्यसैले उहाँहरू चाहिँ हाम्रो शिक्षकहरूसँग चाहिँ एउटा समर्थनसहित सुटिङ पनि गर्दै हुनुहुन्छ। म तपाईँलाई त्यो प्रत्यक्ष रूपमा देखाइरहेको छु। यतातिर सुटिङमा निकै भिडभाड छ, हेर्ने मान्छेको त्यत्तिकै चाहिँ घुइँचो छ होइन। यो आजको 17औं दिन शिक्षक आन्दोलनलाई चाहिँ यस्तो दृश्य पनि देख्न सकिन्छ। म तपाईँलाई देखाइरहेको छु। अब हामी यो दृश्य देखेपछि अब माथितिर पुलतिर जान्छौँ, पुलतिर के भएको छ तपाईँलाई त्यो पनि देखाउँछु। ल साथीहरू, हल्का रमाइलोको सुटिङ टिमसँग छुट्टिएपछि अब हामी चाहिँ यसरी शिक्षकहरूको यो आन्दोलन कसरी भइरहेको छ तपाईँलाई देखाउन गइरहेको छु। अब हामी यो धोबी खोलातिर जाँदैछौँ, धोबी खोला पुलतिर भनौँ होइन। अब त्यहाँनिर निकै धेरै भिड छ, त्यहाँ जनसागर छ, जनसागर ओर्लिएको छ। टिचरहरूको माग सम्बोधन भएको छैन अहिलेसम्म पनि। सरकार अन्धभक्त भएर बसिरहेको छ, कानमा ठिडी हालेर बसेको छ। हामी त्यही कानको ठिडी खोल्नलाई, आँखा खोल्नको लागि भए पनि हामी आएको छौँ। अब हामी यसरी जाँदैछौँ। यो जनमानस र यो आन्दोलनले पनि सरकारका केही कानका जालीहरू खोलुन् भन्ने हाम्रो उद्देश्यसहित हामी यसरी चाहिँ आइरहेको छौँ। यतातिर जुस बेच्नेको त्यत्तिकै भिड छ। अब हामी यो पुलतिर लाग्दैछौँ साथीहरू।
हामी छेउमा छौँ भन्न पर्यो, कता हुनुहुन्छ उहाँहरू?
अब हामी पुल लगभग क्रस गर्दैछौँ साथीहरू। हामी पुल क्रस गरिसकेका छौँ। अब पुल क्रस गरेपछि यहाँ माइकिङमा भाषण भइरहेको छ। यहाँ घामले पोलेर होला शिक्षकहरू शीतलको छारी खोज्दै छारीमा बसिरहनु भएको छ।
अहिलेको संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका नेतृत्वहरूलाई तिमीले थापेको ब्यालेट बक्समा तिमी र म सँगै एउटै मञ्चबाट राजनीति गरेको भए तिम्रो ब्यालेट बक्समा मेरो ब्यालेट भरी हुने थियो। यो उद्घोष गर्न तपाईँहरू कहिल्यै पनि नडगमाउनु होला भन्ने एउटा सन्देश प्रवाह गर्दै र यो आन्दोलनको यो अधिवेरीबाट शिक्षा ऐन हातमा लिएर जानेछौँ भन्ने सन्देश छोड्दै यो मन्तव्यका लागि मलाई समय दिनुहुने सिएनटीका सम्पूर्ण टिम र आदरणीय उपमहासचिवज्यूलाई म हार्दिकता पुनः कृतज्ञता व्यक्त गर्दछु। धन्यवाद। जय शिक्षक, जय शिक्षक।
धन्यवाद सर। यसपछि मैले एउटा सूचना प्रवाह गर्दैछु। आमा सम्झना राउत, छोरा कुमार तण्डुकार। आमा सम्झना राउत, छोरा कुमार तण्डुकार छोरो मञ्चमा रहेको हुँदा आमा सम्झना राउतले सम्पर्कमा आइदिन हुन हार्दिक अनुरोध गर्दछु।
शिक्षकहरूलाई तिर्खा मेट्नको लागि पानी यहाँ वितरण भइरहेको छ। तपाईँलाई पानी देखाउँदैछु।
यहाँ एउटा अर्को सूचना छ। धादिङ जिल्ला नीलकण्ठ नगरपालिका वार्ड नम्बर 10 श्री स्थानपति आरडीको शिक्षक श्री सुभाष बुर्लाकोटीको बाइक नम्बर 002/015 प 5635 नम्बरको निलो यामाहा बाइक हराएको हुँदा यो सूचना प्रवाह गर्नका लागि हार्दिक अनुरोध गर्दछु र उक्त बाइक प्राप्त गर्ने साथीले नजिकको प्रहरी कार्यालयमा सम्पर्क राखिदिन या बुझाइदिन हार्दिक अनुरोध गर्दछु।
र साथीहरू, यो चाहिँ शिक्षक साथीहरू चाहिँ यो अन्तलापुर घाममा तिर्खा लागेपछि पानीको यहाँ वितरण भइरहेको छ।
तिर लाग्ने छैनौँ, किनभने यो आन्दोलन हाम्रो महासङ्ग्रामको लडाइँ हो। यो नेपालको इतिहासमै अन्तिम पटकको लडाइँ हो। यसपछि अब पर्छ। अनि हाम्रा तमाम राहत शिक्षक, अस्थायी दलाल, बाल विकास कर्मचारी, तमाम शिक्षकजीहरूको समस्या समाधान हुन्छ। आन्दोलन गर्नु नै पर्दैन। यो हाम्रो अन्तिम लडाइँ हो। हामी यो अन्तिम लडाइँ लडेर अनि हामी शिक्षक हो। तपाईँ सम्पूर्णजना शिक्षक हुनुहुन्छ। तपाईँ सम्पूर्ण शिक्षकजीहरूको कलममा ताकत छ। शिक्षकको कलममा ताकत छ। यो ताकत सरकारले नहुने कल्याण छैन। हामी आफ्नो यो ताकत हेराएरै छोड्नेछौँ।
साथीहरूलाई म यो शिक्षक आन्दोलनको प्रत्यक्ष रूपमा देखाइरहेको छु।
धन्यवाद। कि त जितिन्छ कि त बितिन्छ।
यस्तो भिड छ यहाँ, भिड छिटल्न निकै गाह्रो भइरहेको छ।
यो अन्तिम लडाइँमा हामी कहिले अब झुक्नेवाला छैनौँ, ललिपपमा हामी ठगिनेवाला छैनौँ।
यतिर पानीको व्यवस्था पनि छ शिक्षकहरूलाई। यहाँ स्वयंसेवक साथीहरू खटिरहनु भएको छ।
हाम्रा शिक्षकजीहरू महान हुनुहुन्छ। यो म साबित गरिदिएको छु। तपाईँहरू सम्पूर्णले साबित गरिसक्नु भएको छ कि शिक्षकको कलममा कति ताकत छ। मैले आफ्नो कुरा राख्न पाउँदा म धेरै खुसी छु, किनभने यो शिक्षकले बोल्दैछ, शिक्षकको कलममा ताकत छ। भूमिका निर्वाह गर्नुभएको छ। नेपाल
र साथीहरू यहाँ चाहिँ शिक्षक साथीहरू नाच गानसहित आन्दोलन भइरहेको छ, आन्दोलन गरिरहेको छ।
हाम्रा अग्रज यो लिडिङ गरिराख्नु भएको छ, उहाँलाई म नमन एकैपटक सम्पूर्ण शिक्षक शिक्षिकाजीहरूको माग पुरा हुने गरी तपाईँ सम्झौता गरिदिनको लागि म करोडौँ करोड बिन्ती गर्दछु।
आजको 17औं दिनको आन्दोलन मिसहरूको शान्तिपूर्ण भइरहेको छ। अब हामी भिड छिटोल्दै बानेश्वरतिर जाँदैछौँ।
सरकारले देखाएको ललिपपमा।
यहाँ के के भएको छ म तपाईँलाई देखाउने प्रयासमा छु। ल साथीहरू, यो बिच सडकमा यसरी नाच्न रहर थिएन होला, बाध्यताले शिक्षकहरू सडकमा उत्रिनु परेको छ। त्यही बाध्यता म तपाईँलाई देखाइरहेको छु।
सरकारको बिजोगी तरिका, बिजोगी तरिका, शिक्षक थरीका, पीडा सहेर, पीडा सहेर आन्दोलन गर्दैछौँ बाध्य भएर, सहेर आन्दोलन गर्दैछौँ बाध्य भएर।
साथीहरू, शिक्षकहरूको बाध्यता सहितको आन्दोलन यहाँ गीतको भाकामा सुन्न सकिन्छ। बाध्य भएर आन्दोलन गरिरहेको भनेर आफ्नो गीत मार्फत आफ्नो भावना व्यक्त गर्दै नाचिरहनु भएको दृश्य तपाईँलाई देखाएँ। अब म यतिर माथि सर्दैछु। यतातिर चाहिँ नेपाली ढाका टोपी बेच्ने यत्तिकै छ। त्यहाँतिर चर्को घाममा फलफुल, आँपहरू, बदामहरू बेचिरहेको छ। यो भिडभाडमा के के छ म तपाईँलाई देखाइरहेको छु। शिक्षक साथीहरूको डान्ससहित आन्दोलनको दृश्य निकै गजब गजब छ। म तपाईँलाई अब त्यो आन्दोलनको नाचपछि म यतिर जाँदैछु। मासतिर के के छ म अहिले ठ्याक्कै यो एनएमबी ब्याङ्कतर्फ अघि बढिरहेको छु। साथीहरू, कोही कतै बसेर हेर्दै हुनुहुन्छ शिक्षक आन्दोलन कस्तो भएको छ भन्ने तपाईँलाई खुल्दुली लाग्न सक्छ। त्यही खुल्दुली मेट्नको लागि भए पनि मैले यो भिडियो बनाइरहेको छु। ल मिसहरूलाई गीत भएन, यहाँ नाच्नलाई पुगेन र हामी यता जाँदैछौँ।
ल, यो चाहिँ एनएमबी ब्याङ्कतर्फ म आइरहेको छु। साथीहरूले यो शिक्षक आन्दोलनमा तोडफोड किन भएन होला भनेर सोच्दै हुनुहुन्छ भने शिक्षक आफैमा नैतिकता सिकाउने गुरु, अनुशासन सिकाउने गुरु, त्यसैले पनि यो शान्तिपूर्ण आन्दोलन भइरहेको छ। तोडफोड बिना ढुङ्गा मुढाको आन्दोलन शान्तिपूर्ण सौहार्दपूर्ण रूपमा भइरहेको छ। यो म तपाईँलाई देखाउँदैछु। हो त नेपाल सरकारले ढुङ्गा मुढा बिनाको आन्दोलन के आन्दोलन, तोडफोड बिनाको आन्दोलन के आन्दोलन भन्ने सोच राखेको हुनसक्छ, तर त्यो सोच बिना हामी यहाँ शान्तिपूर्ण रूपमा पनि आफ्नो हक अधिकार माग्नको निम्ति यहाँ तातो घाममा नाच्ने, उफ्रिने, कराउने गरिरहेका छौँ। साथीहरू, अहिले म ठ्याक्कै नयाँ बानेश्वरको निषेधित एरियामा आइसकेको छु। यहाँदेखि उतातिर चाहिँ बार लागेको छ, शिक्षकहरूलाई जान दिइरहेको छैन। यो चाहिँ यस्तो छ, यो चाहिँ अन्तिम माइती घर मण्डलादेखि यो चाहिँ अन्तिम बिन्दु यस्तो छ। यता सुरक्षाकर्मीहरू खटिरहनु भएको छ। साथीहरूलाई मैले आज यो सम्पूर्ण दृश्य देखाएँ। यो आजको आन्दोलन यस्तो छ। तपाईँलाई भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद, सी you, bye.